जिटिए असंवैधानिक हो भनेर सुभाष घिसिङले कोर्टमा केस गरेको छ, मुद्दा गरेको छ, दायर गरेको छ।
अँ अँ
जीएनएलएफले योभन्दा चाहिँ डिजिएससी चाहिँ संवैधानिक थियो, घिसिङले त नागरिकता दिलाएको,
अँ अँ
डिजिएससी संवैधानिक थियो, यो जिटिए चाहिँ असंवैधानिक हो भनेर चाहिँ सुभाष घिसिङ नमरिकन केस हालेको हो नि
हजुर, हालेको थियो, जिटिए माथि हालेको थियो,
जिटिए माथि, होइन, हालेको छ। अनि प्राय प्राय जीएनएलएफ क्याडरले पनि यो विरोधै गरिरहेको छ नि त, होइन,
गरिरहेको थियो। विगतको पनि त्यो इलेक्सन लडेन, विरोधै गरिरहेको, केस चलिरहेको छ भनिरहेको छ।
विरोध गरिरहेको थियो। विरोध गरिरहेको थियो भने अहिले आएर त्यही विरोध गरेको र यो चाहिँ फेल्युर हो, यो चाहिँ अनकन्स्टिट्युसनल हो यो जिटिए चाहिँ भन्ने त्यही जीएनएलएफले चाहिँ के अरे जिटिए को नाममा फेरि पुरस्कार दिँदाखेरि ऊ बुरुक बुरुक नाचेर खुसी हुनु किन?
अँ किन?
के छ यसमा चाल? एकपट्टिबाट भन्दैछ यो असंवैधानिक हो, अन्त असंवैधानिकको हातबाट चाहिँ कसरी पस्किनु लगाए?
अँ अँ
अनि पस्कियो अरे, के अरे जिटिएले पस्कियो अरे भने पनि अन्त जीएनएलएफ चाहिँ किन खुसी हुनु?
अँ हजुर,
यो त असंवैधानिक हो, हाम्रो आप्पाले त यसमा केस पनि लगाएको छ, हाम्रो आप्पाको नामको चाहिँ कसरी दिन्छौ तिमीहरूले पुरस्कार भनेर त विरोध गर्नुपर्ने होइन?
अँ अँ विरोध पो, हजुर
अन्त यहाँबाट के बुझ्नु?
हजुर,
र यिनीहरूको कुनै टुङ्गो छैन हो, उनीहरूको कुनै टुङ्गो छैन, केही छैन।
टुङ्गो छैन, केही छैन, हजुर।